परमेश्वरको नामको महिमा भएको होस्। परमेश्वरको उपस्थितिमा तपाईहरूको अगाडि सन्तहरूको माझमा परमेश्वर आज यो मलाई दिनुभएको मौकाको लागि, ताकि म परमेश्वरको महिमा गर्न सकौँ भनेर परमेश्वर दिनुभएकोमा यो परमेश्वर मौकाको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। साँच्चै नै परमेश्वरको बहुमूल्य विचारले गर्दा, उहाँको महान दयाले गर्दा म आज तपाईँको सामने जीवित अवस्थामा उपस्थित छु। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो जीवनमा कुनै भलाइ, कुनै असल कुरा थिएन, तर परमेश्वर उहाँको महान दयाले गर्दा मलाई संसारको उत्पत्तिभन्दा उहाँले उहाँको मनमा राखेर चुन्नु भएकोमा आज पनि परमेश्वर उहाँको उपस्थितिमा सन्तहरूको माझमा मलाई उहाँले उभ्याउनु भएको छ। त्यसको निम्ति पनि धन्यवाद दिन्छु। मेरो जन्म एउटा परमेश्वरलाई विश्वास नगरेको परिवारमा भएको थियो, तर त्यस्तै परिवारमा मेरो बुवा मात्रै विश्वासी, द पेन्टिकस्टल मिसनको विश्वासी हुनुहुन्थ्यो। उहाँ हामीलाई, मलाई पनि धेरै समयमा यस्तै हामीलाई भन्नुभएको थियो कि काठमा र ढुङ्गामा बनाएको साँचो परमेश्वर हुनुहुन्न, तर स्वर्गमा चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। त्यस्तै भनेर उहाँले मलाई पनि एउटा नयाँ नियमको पुस्तक, नयाँ नियमको बाइबल पनि मलाई दिनुभएको थियो। धेरै समय पढ्नको लागि हामीलाई उत्साह दिनुभएको थियो, तर म पनि धेरै कुरामा अटेरी भएर त्यस्तै कुरा नपढेर पढ्न पनि बुझ्न सकेको थिएन। त्यसकारण त्यो बाइबल त्यस्तै पनि राखेको थियो। बुवा विश्वासी भएको कारणले उहाँले पनि मलाई धेरैचोटि सन्तहरूको माझमा गएर प्रार्थना गर्नको लागि चर्चमा बोलाउँदै हुनुहुन्थ्यो, तर त्यस्तै समयमा पनि म धेरै प्रकारको बहाना बनाएर जान्दै थिएन। तर त्यस्तै समयमा पनि परमेश्वरको म नजाने तापनि, परमेश्वरको नचिने तापनि सानोदेखि, बचपनदेखि परमेश्वर मेरो जीवनमा धेरै आश्चर्य अद्भुत काम गर्नुभएको छ। मलाई धेरै आपद विपदबाट पनि बचाउनु भएको छ। त्यसैको बारेमा एउटा घटना म भन्न चाहन्छु कि जब म एसएलसी जाँच दिएपछि मेरो दिदीको घरमा छुट्टीमा म जाने बेलामा त्यहाँ 2-3 दिन गएपछि मलाई त्यसपछि मलाई एउटा बिरामी यस्तो प्रकारको आयो कि ज्वरो 2-3 दिनधरि ज्वरो यस्तै आउँछ, उच्च तापमात्रामा हाई टेम्परेचरमा ज्वरो हुन्छ, त्यसपछि फेरि छोडेर जान्छ, फेरि हुन्छ, फेरि छोड्छ। यस्तै अवस्थामा मेरो दिदी बिनाजु तिनीहरू जबरजस्ती गरेर मलाई हस्पिटल लिएर जानुभयो। त्यो समयसम्म तर मेरो ज्ञानमा म कहिले पनि दबाई खाएको थिएन, किनकि मेरो बुवा विश्वासी भएको कारणले, बुवासित म रहेको कारणले उहाँले जहिले पनि म बिरामी हुन्थ्यो, उहाँले सायद प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थनाकै द्वारा मलाई निको हुन्थ्यो होला, तर म कहिले पनि औषधि खाएको छु भने मेरो ज्ञानमा थिएन। तर तिनीहरू त्यस्तै समयमा तिनीहरू विश्वासी नभएको कारणले मलाई हस्पिटल लिएर गएर त्यहाँ डाक्टर मेरो रगत जाँच गराए। रगत जाँच गरेपछि तिनीहरू भने कि टिबी पोजिटिभ छ, तपाईँहरू एउटा औषधि लिनुहोस्, यो औषधि खिलाउनुहोस्, त्यसपछि फेरि आएर हामी 2 दिनपछि पुरा उपचार सुरु गर्छु भनेर भन्नुभयो। तर त्यो औषधि मेरो शरीरमा लिनको लागि प्रभुको इच्छा थिएन होला। जब त्यो औषधि लियो, त्यो औषधिको असर परेर मलाई के राम्रो बनाउँछ त्यस्तै होइन, झन् खराबीमा मलाई बदली गरियो। मेरो शरीरमा पुरा तुरन्तै फोडा सुरु भयो, त्यो पानी जस्तै फोडा सुरुदेखि पैतालादेखि मेरो टाउकासम्म सबै फोडा फोडा नै भरियो। त्यसपछि मेरो होस उड्ने लाग्यो, म बेहोस, एक एक छिनमा म बेहोस हुन लाग्यो। त्यसपछि मानिस पनि म चिन्न छोडियो, मेरो नजिक को हुनुहुन्छ भनेर म चिन्न सकेको थिएन। त्यो समयमा मेरो प्राण जान सकेको अवस्थामा म मृत्युको मुखमा परेको थियो। तर त्यस्तै अवस्थामा दिदीहरू तिनीहरू आत्तिएर के गरौँ भने के गरौँ, मेरो बुवालाई बोलाएर उहाँले बोलाउनेको कारण बुवा नै हाम्रो चर्चको पास्टरलाई लिएर आउनुभयो। उहाँ पास्टर जो जब मेरो टाउकामा राखेर हात राखेर प्रार्थना गर्नुभयो, तुरन्तै एउटा विद्युतको शक्ति मेरो शरीरमा म महसुस गरियो। टाउकादेखि मेरो पैतालासम्म एउटा विद्युतको शक्ति भएको कारणले म होसमा आयो, तुरन्तै म मान्छे चिन्न सकेँ। त्यसपछि मेरो जो फोडा थियो त्यो फोडा आस्ते आस्ते बिस्तारै बिस्तारै हराउन थाल्यो। त्यसपछि म महसुस गरियो साँच्चै नै एउटा शक्ति जो प्रभुको शक्ति मलाई निको पारेको थियो।
तर फेरि पनि तिनीहरू त्यो डाक्टरको कोमा फेरि मलाई लिएर गयो। 2 दिनपछि तिनीहरू भनेको थियो कि तपाईँले औषधि दिएर फेरि लिएर आउनुहोस् कि म फेरि तपाईँलाई पुरा उपचार सुरु गर्छु। जब तिनीहरू लिएर गए, त्यो डाक्टर पनि छक्क पर्यो, हिजो नै पोजिटिभ थियो, आज कसरी नेगेटिभ भयो? तपाईँ जुन हिजो बिरामीले हिजो लिएर आएको थियो, आज त्यही बिरामी लिएर आएको छ कि यो कुन बिरामी हो? होइन, त्यही बिरामी हो। हाम्रो पाथोलोजी ल्याबमा हामी कहिले पनि गलत रिपोर्ट दिँदैन, यो कसरी भयो भनेर। तर तिनीहरूलाई थाहा छैन, यो संसारको डाक्टरहरूलाई थाहा छैन, परमेश्वर हिजो राति नै मलाई निको पारिसक्नु भएको थियो। त्यस्तै अवस्थामा पनि धेरै धेरै प्रकारको अवस्थामा आपद विपदबाट परमेश्वर मलाई बचाउनु भएको थियो। तर फेरि पनि म परमेश्वरलाई चिनेको थिएन। जब मेरो बुवा मलाई चर्चमा बोलाउँदै हुनुहुन्थ्यो कि आज सेवा छ, आज प्रार्थना छ, आउनु भनेर, त्यो समयमा म धेरै प्रकारको बहाना बनाएर जान्दै थिएन। जब विशेष प्रकारको सेवा थियो, उहाँले बोलाउनुहुन्थ्यो, जान्थ्यो, सबैभन्दा पछाडि बसेर जब हालेलुया भन्नुहुन्थ्यो म गेटमा पुग्थेँ। यस्तै अवस्थामा एउटा जीवनमा व्यतीत गर्ने बेलामा तर परमेश्वरको महान विचार, जो बहुमूल्य विचार, उहाँले मलाई छोड्नु भएन। त्यो समयमा उहाँले के गर्नुभयो, मलाई एक दिन राति लगभग 2 बजे राति एउटा गम्भीर आवाज दिनुभयो। एउटा गम्भीर आवाज म सुन्न पाएँ कि यदि तिमी मेरो वचन अनुसार जीवन जिएन भने तिम्रो अन्त कहाँ हुनेछ, तिमी अन्तमा कहाँ जानेछ, तिमी अन्तमा कहाँ तिम्रो जीवन व्यतीत गर्नेछ। यस्तै अवस्थामा म झुरुक्कै उठेर निद्राबाट मेरो झ्याल खोलेर ढोका पनि खोलेर सबै हेऱ्यो, को पनि मलाई यस्तो आवाज दियो। त्यसपछि बुवालाई पनि हेऱ्यो, बुवा पनि राम्रो रीतिले सुत्नु भएको थियो। यस्तो अवस्थामा मलाई को यस्तो भन्यो भनेर मेरो शरीर काम्न लाग्यो। त्यो समयमा म के गरौँ के गरौँ पनि म अति नै आतेर के गरौँ भनेर त्यही दिन रातिमा लगभग 2 बजे राति, त्यही दिन राति र मेरो स्टडी टेबलमा जो मेरो बाइबल दिनुभएको थियो, नयाँ नियमको बाइबल, त्यो बाइबल म पल्टाउन थालेँ। जब म पल्टाएँ, मलाई पना यतापता उल्टा पल्टाउनै परेन। म यूहन्ना सुसमाचार 8:51 पदको माथि मेरो नजर पर्यो। मेरो आँखाको नानीलाई पनि म घुमाउन परेन, डाइरेक्ट सिधा सिधा मेरो वचन, त्यही वचन मेरो अगाडि आयो कि साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो मेरो वचन पालन गर्छ त्यो कहिले पनि मृत्यु देख्ने छैन। साँच्चै नै त्यो वचन पढेर म साँच्चै नै प्रभु नै मेरो परमेश्वर हुनुहुन्छ, उही चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट नै उद्धारकर्ता हुनुहुन्छ भनेर यो वचन सत्य रहेछ, यो पुस्तक पनि सत्य रहेछ भनेर त्यो राति म उद्धार पाएँ, प्रभुमाथि विश्वास गरेँ। त्यसपछि जब मेरो बुवा मलाई चर्च बोलाउनु भयो, त्यसपछि म हिचकिचाएन, म जानको लागि फेरि रेडी भएँ, म गएँ। त्यसपछि बाइबल अध्ययनमा म भाग लिएँ। त्यहाँको पास्टर दानियलको पुस्तकमा जो नबुकदनेस्सर देखेको स्वप्न, त्यो मूर्तिको बारेमा बाइबल अध्ययन दिँदै हुनुहुन्थ्यो। त्यो पनि सुनेर जब म सुन्यो, हामी इतिहासमा पढेको कुरा धेरै मिल्यो। दुईटा कुरा मिलेको कारणले बाइबलको कुरा मिल्छ, इतिहासको कुरा पनि मिल्छ। त्यसकारण म पनि विश्वास गर्न थालेँ, ओ यो सत्य रहेछ, यो सत्यताको पुस्तक रहेछ। त्यसपछि हाम्रो लोकल फेतोमा भुवनेश्वरमा जब एउटा महासभा भयो, त्यहाँ म बाप्टिजम लिन मौका पाएँ। त्यसपछि म कहिले पनि त्यो समयसम्म म पर्खाइको सेवामा गएको थिएन। त्यसपछि म पर्खाइको सेवामा जान थालेँ। जब पर्खाइको सेवामा गएँ, त्यहाँ पनि एउटा अनुभव, सबैजना गीत गाउनुहुन्छ, ताली बजाउनुहुन्छ, उफ्रिनुहुन्छ, फेरि के के भाषामा बोल्नुहुन्छ। यो अनौठो अनुभव के हो प्रभु म भनेर सोधियो, प्रभु म त तपाईँलाई ग्रहण गरियो, पानीको बप्तिस्मा पनि लिएँ, यो पनि प्रभु मलाई सिकाउनुहोस्, यो भाषा तिनीहरू के बोल्दै हुनुहुन्छ मलाई पनि सिकाउनुहोस्। तर त्यस्तै मागेपछि तुरन्तै मलाई पाएको थिएन। एक वर्षसम्म मलाई पर्खिनु परेको थियो। एक वर्षसम्म म रोएर रोएर प्रार्थना गरेपछि चेन्नई युथ क्याम्पमा जवानहरूको सङ्गतिमा म जान एउटा मौका पाएको थियो। त्यहाँ गएपछि त्यहाँको ठुलो सिस्टर जो ग्रुप एक्टिभिटी चलाउनुहुन्छ, उहाँले मलाई सोध्नुभयो, तिम्रो प्रार्थनाको विषय के छ? म भन्यो, म निश्चय नै म पवित्र आत्माको अभिषेक पाउनुपर्छ। त्यसकारण उहाँले भन्नुभयो, निश्चय तिमी पाएर जान्छ, तिमी चिन्ता नगर भनेर यस्तै प्रकारको सान्त्वना दिनुभयो। पहिलो दिन गयो, दोस्रो दिन गयो, तेस्रो दिनमा पनि भएन। चौथो दिनमा जब म रोएर रोएर प्रार्थना गर्थ्यो, त्यो समयमा एउटा फेरि आवाज आयो, ए अहिले नै म तिमीलाई पवित्र आत्माको अभिषेक दिनको लागि जाँदैछु, तिमी त्यसको बदले के दिन्छ भनेर। साँच्चै नै म पनि मेरो अवस्थालाई हेऱ्यो, म यहाँ थोरै पैसा लिएर थोरै कपडा लिएर आएको छु, मेरोसित केही पनि छैन। म त्यसकारण म मेरो जीवन लिन्छु भनेर जब मेरो मनमा यस्तै सोच्यो, तब एउटा ठुलो ज्योति मेरो माथि आयो। अन्य भाषा सहित शक्ति सहित म पवित्र आत्माको अभिषेकमा भर्न थालेँ। त्यसपछि म फर्केर आएँ। त्यसपछि मेरो जीवनमा एउटा चुनौती लिनका लागि, भविष्यको बारेमा निर्णय लिनको लागि समय आयो। म अब के गरौँ? म परमेश्वरलाई ग्रहण गरियो, पानीको बप्तिस्मा लियो, पवित्र आत्माको अभिषेक पायो। त्यसपछि अहिले मेरो सामने दुईटा कुरा छ, एउटा विश्वासी बन्ने कि एउटा सेवक बन्ने। सेवकहरूलाई हेर्दा म जब विश्वासी थिएँ, यस्तै महासभाहरूमा देख्दा मलाई बहुत आशा लाग्थ्यो कि म पनि यस्तै बस्न पाऊँ, यस्तै उनीहरूको माझमा पनि म यस्तै सहभागी हुन सकौँ भनेर एउटा आशा थियो। तर फेरि पनि म सोचेँ, यदि म विश्वासी भएँ भने आधा संसारमा आधा प्रभुमा, प्रभु यस्तो हुँदैन, म यदि पछ्याउँछु भने तपाईँलाई पुरा रीतिले पछ्याउन म चाहन्छु, त्यसकारण म सेवकको रूपमा हुनको लागि चाहन्छु, मलाई तपाईँले एउटा निश्चयता दिनुहोस्। यस्तै माग्ने बेलामा एउटा विशेष सेवामा परमेश्वर मलाई पनि एउटा दर्शन देखाउनु भयो। ठुलो टिभीमा, LCD टिभीमा देख्ने जस्तै मानिसहरू देख्नेछन्, त्यस्तै प्रकारको एउटा म दर्शन देखियो। त्यो दर्शनमा म के देख्थ्यो कि एउटा ठुलो प्यालेसमा त्यस्तै भोज तयार भएको छ, एक पंक्तिमा स्त्रीहरू बसिरहेका छन् गरगहना लगाएर, दामी दामी लुगा लगाएर, अर्कोपट्टि यस्तै पुरुषहरू बसिरहनु भएको छ, त्यहाँ पनि सबै प्रकारको साजसज्जा भएको छ। त्यसपछि विभिन्न प्रकारको बाजा पनि बजिरहेको छ। यस्तै हुने बेलामा त्यो समयमा त्यो गेटको फाटकको नजिक गएर म एउटा सादा कपडा लगाएर त्यहाँ जाने बेलामा मलाई पनि मन लाग्यो त्यो भित्र गएर म पनि बसौँ, म पनि सोधौँ यहाँ पनि के भइरहेको छ भनेर। त्यसपछि म जाने बित्तिकै त्यहाँ सबै थोक बन्द भयो। उनीहरू कुराकानी खुसीसित गर्दै थियो, सबै दुःखमा भरिए, सबैको मन अन्ध्यारो भयो, सबै लाइट पनि धमिलो भयो, सबै बाजा पनि बन्द भयो। यस्तै हुने बेलामा म पनि छक्क परियो, के भयो यहाँ, म किन आयो, म मेरो कारणले यहाँ गडबडी भयो कि भनेर म त्यो समयमा एउटा लाइनमा, एउटा पङ्क्तिमा गएर स्त्रीहरूलाई सोधेको बिस्तारै, यहाँ त यस्तै भइरहेको थियो, अहिले के भयो? तिनीहरू भने कि यहाँ दुल्हा छ, यहाँ दुल्है छैन भनेर। तुरन्तै त्यहाँ जो दुल्हा सेतो वस्त्र लगाएर दुल्हा भएको थियो, साजसज्जा अवस्थामा थियो, त्यो दुल्हा दगुरेर आएर तिमी नै आजदेखि मेरो घरमा बस्नेछ, तिमी नै मेरो घरमा रहनुपर्छ भनेर यस्तै भन्ने बेलामा म अलि हिचकिचाएँ, शर्माएँ पनि। म यस्तो अवस्थामा सादा कपडा लगाएछु, यहाँ पनि कति दामी दामी लुगा, कति ज्ञानी बुद्धिजीवीहरू बस्नुभएको छ, तिनीहरूको लागि नछानेर नचुनेर मलाई किन यस्तै भन्नुभयो भनेर म सोच्दा उहाँले भन्नुभयो मलाई बाहिरको सुन्दरता चाहिँदैन भनेर। साँच्चै नै त्यो दर्शन पाएपछि परमेश्वर मलाई यो महिमित सेवकाईको निम्ति सेवकको रूपमा म गणित हुनको लागि परमेश्वर मलाई बुलाहट दिनुभयो। त्यो बुलाहट पाएर म जब फेरि चेन्नईमा गएर सन्तहरू मेरो टाउकोमा हात राखेर अभिषेक गर्नुभयो। त्यसपछि फेरि म हस्पिटलमा काम गरेको कारणले मलाई 10 दिनसम्म म जानु पर्यो, मेरो कागजपत्र मिलाउनु परेको थियो। त्यो समयमा म फेरि फर्केर मेरो ठाउँमा गयो। त्यसपछि म गएर हस्पिटलमा जब रिजाइन लिनको लागि म भनेको थियो, तिनीहरू मलाई दिन खोज्नु भएन, दिन मान्नु भएन कि तिमीलाई हामी छोड्न सक्दैन, किनकि म आइतबार त्यहाँ म छुट्टी पाउनको लागि, किनकि आइतबार त्यहाँ हस्पिटलमा काम गर्दा कोही पनि छुट्टी दिँदैन, त्यसकारण आइतबार म सेवामा जानको लागि, प्रार्थना आराधनामा जानको लागि म छुट्टी लिनको लागि म नाइट ड्युटी गर्दै थियो। नाइट ड्युटी गर्नेको लागि तिनीहरूको साथी सफिसियन्ट स्टाफ थिएन तिनीहरू त्यसकारण भन्नुभयो कि तपाईँलाई हामी छोड्न सक्दैन। म त्यस्तै बेलामा भन्यो कि म चेन्नईमा योभन्दा ठुलो जागिरी पाएको छु, म यहाँ के गर्न सक्छु र मलाई छिटो छिटो मेरो कागजपत्र मिलाइदिनु भनेर भन्दा उनीहरू अब केही गर्न सक्नु भएन। त्यसपछि तिनीहरू मेरो कागजपत्र मिलाइदिनु भयो। यी सबै मेरो परिवारको मान्छे पनि थाहा थिएन। म जब पानीको बाप्तिस्मा लियो, पवित्र आत्माको अभिषेक पायो, यस्तै कुरा पनि म अभिषेक पाइसकेको थियो कि तिनीहरू थाहा थिएन। म आफ्नो घर छोडेर फेतोमा बस्न थाल्यो। त्यो समयमा दिदीहरू पनि रिसाएर गर्जने सिंह जस्तै तिनीहरू आएर पनि मलाई जसरी पनि फेतोमबाट लिन खोज्नुभयो। त्यो समयमा आउने बेलामा तिनीहरू मलाई यस्तै मिटिङ हलबाट गेटसम्म मेरो कपाल समातेर घिसारेर मलाई लिएर जानुभयो। म त्यो गेटको त्यो दिन त्यो गेटको र फलामको त्यो छडीहरूको बनाएको त्यो गेट थियो, त्यो गेटको फलामको त्यो र छडीलाई प्रभु म समातेर यस्तो समातेको, प्रभु मलाई नछोड्नुहोस्, म तपाईँको घरमा रहनको लागि चाहन्छु, म अब जान्दिनँ भनेर जब त्यो फलामको समातेर म रह्यो, त्यो समयमा त्यो गेटबाट पनि मलाई एउटा आवाज आयो, तिमीलाई मेरो प्रेमबाट को अलग गर्न सक्छ र? साँच्चै नै परमेश्वर पनि मलाई त्यहाँसम्म त्यहाँ बचाउनु भयो। जब म फेरि त्यो सबै कुरा मिलेपछि मेरो परिवारको ज्ञान बिना म लुकेर चेन्नईमा आइपुग्यो। चेन्नईमा 2007मा मेरो महिमित सेवकाईको निम्ति म आफूलाई समर्पण गरियो। त्यो समयमा पनि म प्रार्थना गरियो, प्रभु मलाई मेरो नजदिक सेन्टरहरूमा मलाई सर्वा नदिनुहोस्, मलाई टाढा पठाइदिनुहोस्। त्यो प्रार्थना सुनेर पनि परमेश्वर मेरो देशबाट टाढा पनि नेपाल देशमा मलाई पठाइदिनु भयो। यहाँ आएर परमेश्वरको दागबारीमा सेवकाई गर्नको लागि, परमेश्वरको कार्यालयमा मेरो सहसँगै सेवकहरूसित खुसीसित सेवकाई गर्नको लागि परमेश्वर दिनुभएको छ, मलाई अनुग्रह दिनुभएको छ, यहाँसम्म मलाई सहायता गर्नुभएको छ। अझै पनि मेरो एउटा इच्छा छ, परमेश्वर जब बादलमा आउनुहुन्छ उहाँसित म मिल्नको लागि तयार हुन सकौँ भनेर सबैजन मेरो लागि प्रार्थना गरिदिनुहोस्। Praise the Lord.